जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते,
तपाईहरुलाई म सुरुमै एउटा चिज देखाउँछु, त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर।
कसरी चिन्नुहुन्छ यहाँ देखिएको मान्छेलाई?
सुमन ज्योति नेउपाने उर्फ ल्याङ्ग्री दादा भनेर चिन्छु म।
म उमेश कुमार बराल, अब विश्व भनेर चिनाउन चाहन्छु र मनोरञ्जन पनि दिन सक्छु कि भन्ने तरिकाले म आफूलाई चिनाउन चाहन्छु।
तपाईँले अब भनिहाल्नुभयो ल्याङ्ग्रे दादा होइन,
हजुर।
मेरी बासेको सुपरिचित नाम त्यो समयदेखि अहिलेसम्म यो आफ्नो एउटा नाम बोकेर हिँड्दै गर्दाखेरि चाहिँ कतिको मान्छेहरूले चिन्दै गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
पछिल्लो समय एकताका मेरी बासेमा हुँदा ल्याङ्ग्री दादालाई एकदम चिन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। त्यतिखेरको मेरो लुक्स, बडी फिगर एकदम चेन्ज नै थियो। अहिले त चेन्ज भएर मलाई कतिले त चिन्नु नै हुन्न, तपाईँ ल्याङ्ग्री दादा हो र भन्नुहुन्छ। तर दर्शकको माया चाहिँ मैले पाएको छु, चाहे सिरियलबाट हो, चाहे म्युजिक भिडियोबाट हो, चाहे मुभीबाट हो, सबैको माया बटुल्ने कोसिस गरिरहेको छु फेरि।
तपाईँको भर्खरै मात्रै सार्वजनिक गीत तेरो इलाका मेरो धमाका होइन, एकदमै चर्चित छ यतिखेर सबैतिर।
हजुर हजुर
तपाईँहरूले अब मेला महोत्सवतिर पनि धुम पिटिरहनु भएको छ होइन।
हजुर।
यो गीतमा गीत यो चर्चा पाउँदै गर्दाखेरि कस्तो हुँदो लाग्दो रहेछ, कतिको खुसी के भइरहेछ,
होइन, एकदम खुसी लागेको छ। हामीले धेरै गीत गऱ्यौँ, सबै गीत राम्रै भएको छ होइन, सबै रुचाइदिनु भएको छ। तर अहिले पछिल्लो समयमा चाहिँ यो तेरो इलाका मेरो धमाका एकदम चर्चामा रहेको छ। यसको श्रेय चाहिँ उहाँलाई जान्छ। यदि उहाँ प्रड्युसर मोडल पनि हुनुहुन्छ, उहाँले गर्दा नि अब आज ल्याङ्ग्री दादा म्युजिक भिडियोमा गरिरहेछ होइन। तेरो इलाका मेरो धमाकामा हामीले हिजो पनि प्रोग्राम गऱ्यौँ रौतहटमा, हजारौँ 20,000 10,000 कति हुनुहुन्थ्यो, उहाँहरूलाई सबैलाई इन्टरटेनमेन्ट गराएर धमाकै मचायौँ। सबैले माया गरिदिनु भयो, एकदम खुसी लागेछ। हाम्रो टोली टिमै गएको थियौँ, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ नि मोडल हुनुहुन्छ है, फेरि प्रड्युसर मात्रै होइन, उहाँ पनि एउटा नेपालको मोडलै हुनुहुन्छ।
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ उहाँले भनिसक्नुभयो, श्रेय नै तपाईँलाई दिनुभयो, उहाँले गर्दाखेरि हो भन्नुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, मलाई त अब के भन्नु, राम्रो साथी पाएको छु होइन, सबैभन्दा निश्चल पुरा हुन्छ नि, पानी जति सफा हुन्छ त्योभन्दा नि उहाँ धेरै सफा हुनुहुन्छ। त्यही भएर पनि उहाँसँग खोइ कसरी कनेक्सन छुट्याउने गाह्रो, कहिलेकाहीँ ततर्मा नै गरे जस्तो गरिन्छ, तर फेरि के हो के हो कनेक्सन भइहालिन्छ कि। जस हामी साथै अहिले हिँडी नै रहेछौँ। अब योभन्दा पहिला पनि धेरैवटा गीत गरिएको थियो सँगै, त्योभन्दा चाहिँ योपल्ट अलिकति राम्रै भइरहेछ भनौँ न। मेला महोत्सवमा पनि अब कतिपयले सुन्नुभएको रहेछ, कतिपयले सुन्नुभएको थिएन। हामीले जस एकपल्ट धमाका दिँदाखेरि उहाँहरूले तिनचोटि नचाउनु भयो त्यही गीतमा, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भन्छु। अब हामीले पनि तिनचोटि देखाउन पायौँ एउटै उसमा होइन, जस अहिलेको उसमा राम्रै चलिरहेछ भनौँ न।
त उहाँले त तपाईँलाई श्रेय दिनुभयो, यो कसरी सुरु भयो र कसरी यो स्थानमा आयो?
होइन, यो हाम्रो खास भनेको अब पहिला पनि म पनि फ्यानै हो ल्याङ्ग्री दादाको, बिचमा गायब हुनुभएको थियो, मलाई पनि थाहा थिएन। अब भनेपछि मैले नै सुरुमा हेर्दाखेरि नि नचिन्ने भएको थियो कि। अनि हाम्रो डिरेक्टर यता सुरेश थापा हुनुहुन्थ्यो, उहाँसँग म सिरियल गर्थेँ। अनि त्यतै गर्दा गर्दै अनि ठ्याक्क हाम्रो छोरीको उसमा चाहिँ गुनी चोलोमा चाहिँ भेट भएको थियो, त्यतिखेर उहाँ पनि आइपुग्नु भएको छ। अनि फिल्ममै के अरे होइन, कुन गीत थियो अरे त्यो एउटा दीपक होइन दीपक आचार्यजीको सरको चाहिँ गीत थियो होइन।
हो नि म ए बले म कके
अनि त्यसमा चाहिँ हाम्रै दरबारबाट, स्मार्ट दरबारबाट चाहिँ सुटिङ भएको थियो कि। अनि त्यतिखेर मैले त्यसमा पनि प्रड्युसरकै उ गर्न पाएको थिएँ। अनि म उहाँ ठ्याक्कै आउनुभएको थियो, त्यतिखेर त्यहाँबाट कनेक्सन अलिक बढी भएको थियो। त्यहाँबाट हुँदा हुँदै अर्को हामीले गीत निकाल्यौँ, त्यसपछि अहिलेसम्म लगभग 5-6 वर्ष हुन लाग्यो सँगै नै छौँ भनौँ न।
यो गीतको चाहिँ कसरी सुरुवात भयो, तेरो इलाका मेरो धमाका चाहिँ?
यो यस्तो हाम्रो गायक अमरदीप विशी हुनुहुन्छ। अनि योभन्दा अगाडि हामीले अरे वा भन्ने गरेको थियौँ, बलेसँग गरेको थिएँ मैले। अनि त्यो सकिँदै लगतै अब एउटा बेलुकाखेरि यसै भेटमा चाहिँ कुरो भयो कि होइन एउटा गीत लेख्नुपर्छ हौ भनेर, गीत त होइन पहिला म्युजिक चाहिँ बनाउनु न भनेर हामी गयौँ। गइसकेपछि हाम्रो मदनजीको स्टुडियोमा गएको थियौँ, त्यो के म स्टुडियो भन्छ। अनि त्यहाँपछि ट्र्याक हाल्दै गयौँ, यो होइन यो होइन यो होइन। अनि दुई तिनवटा मैले आफैले म्युजिक छानिरहेको थिएँ। त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दै त्यसमा यो सुरुवात आयो, त्यसपछि यो गीत लेख्नुपर्छ, त्यसपछि यो थप्नुपर्छ भन्दा भन्दै हामीले लगभग 7-8 बजेबाट सुरु गरेको, बिहानको 4 बजेको थियो कि।
रातभरि।
अब राति नै प्रायः जसो अब रेकर्ड गर्न मुड पनि आउने कि, अनि प्रायः जसो राति नै हुँदो रहेछ दिउँसोभन्दा पनि। अब दिउँसो घ्याङ घ्याङ घुम्नु के के भन्छ नि त्यो भन्ने तरिकाले नै हो। लगभग 4 बजेसम्म चाहिँ ट्र्याक एउटा रेडी भयो कि, अनि त्यहाँबाट चाहिँ होइन यो थपौँ यो थपौँ, त्यसपछि साका लाका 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 थपौँ होइन, डिजे थपौँ होइन, अब त्यहाँ अलिकति मेरो नाम पनि गुनिन्छ, यो पनि थपिदिउँ न, नाम भने त होइन तर खास विश्व नै पिटौँ भन्ने तरिकाले नै त्यो नाम राखेको खास चाहिँ त्यहाँ। अनि विश्वको आगमन छ आज मेहफिलमा भन्ने छ त्यसमा। त्यसरी नै सुरुवात भएर चाहिँ अनि पछि यो राम्रो ट्र्याकमा आइपुग्यो। अनि हाम्रो विमल छिनालले उ गर्नुभएको हो, हाम्रो डाइनामिक स्टुडियो त्यहाँबाट। अनि एलिनाजीले गाउनुभएको थियो, अनि विमलजीले पनि भने कसलाई गाउनु दिनु त केटीलाई भन्दाखेरि होइन एलिनाजीलाई दिनुपर्छ, धेरै राम्रो हुन्छ भनेपछि त्यतिखेर अनि सुरुवात भएर त्यहाँ
त्यहाँबाट अहिले धमाका पिटिरहेको छ होइन।
धमाका। अब फेरि एलिना नै जुर्यो फेरि नाच्न के अरे नाच्नलाई पनि त्यस राम्रो भयो।
अब उहाँले अलिअलि मोटामोटी भनिहाल्नुभयो होइन, तपाईँहरूको अब सम्बन्धको कुरा अलिकति तपाईँले भनिदिनु।
होइन, उहाँको र मेरो सम्बन्ध एउटा गुड फ्रेन्ड, तर हामी जसले भेट्दा पनि दाजुभाइ भन्नुहुन्छ। उहाँको मेरो दारी देख्यो भने सबैले हामी एउटै हुन्छ, अनि दारी पनि सेम एउटै हुन्छ।
लुक्स अब त्यो देख्यो भने पनि दाजुभाइ हो के कटिङ एउटै हुन्छ कि
तपाईँहरू दाजुभाइ हो भन्नु, अब हामी दाजुभाइ हो। हाम्रो अब यो रगतको नाता भन्दा नि आत्माको नाता एकदम राम्रो हुन्छ। म उहाँलाई एकदम विश्वास पनि गर्छु, ट्रस्ट पनि गर्नुहुन्छ होइन। उहाँले मैले भनेको कुरा केही नाइ पनि भन्नुहुन्न, उहाँले भनेको कुरा म पनि नाइ भन्दिनँ। त्यही भएर केमिस्ट्री मिलेको हो। एकदम उहाँ इमान्दार मान्छे हो, कसैलाई नराउने, कसैलाई नमार्ने, सबैको भलो होस् भन्ने चिताउने मान्छे हो। त्यही भएर म आज उहाँसाथ 4 वर्षदेखि नै सँगै छु। उहाँलाई चाहिँ जस मेरो हिरोदेखि नै उहाँलाई एकदम सल्युटै गर्छु, किनभने मलाई धेरैजनाले चान्स नदिएको होइन मेरो उसमा, तर उहाँले मलाई त्यो चिज देखेर लु तपाईँले गर्न सक्नुहुन्छ है, ल गर्नुहोस् है, तपाईँको लुक्स हिसाबले, डान्स हिसाबले तपाईँको हरेक मिलेको छ, अलिकति प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई कसैले पनि छुन सक्दैन, तपाईँ पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ भनेर हौसला दिएर काम गरिरहेको छु।
यस्तो साथी दाई के भन्नु पाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मैले भनिहालेँ एकदम गर्वै लाग्छ नि, उहाँले हुन्छ नि मेरो लागि धेरै गर्नुभयो नि त। लगभग 12-13वटा म्युजिक भिडियो गर्नु भने not a joke, उहाँ र मै मिलेर गरेर होइन। जस्तै 18 कटुकी कटेन पनि एकदम राम्रो हो, मायामा ठक्क ठुक पनि एकदम राम्रो हो, ए मेरी रानी प्यासी जवानी झन् राम्रै भएको हो, अनि अरे वा छँदै थियो, अर्को कुन थियो हामी गरेको,
त्यही नै हो।
सुकुटी साँधेको, धेरै राम्रो छ होइन। उहाँले धेरै लगानी गर्नु भएको छ।
बर्को छायाले पनि राम्रो छ,
बरको छायाले झन् अहिले हिटै गीत भएको छ, त्यो पनि राम्रो मिलियन मिलियन गएको छ होइन।
प्रीतियाले र हाम्रो सूर्य राई धन्यवाद।
प्रीति हालेर हाम्रो राम्रो भएको छ, जस खुसी लागेको छ, हेर्दै जाउँ गर्दै जाउँ, त्यही नै हो।
तपाईँ अब अस्ति डल्लेले इन्ट्री मारो फिल्ममा पनि देखिनुभयो होइन, त्यहाँ पनि तपाईँको अभिनयको निकै तारिफ भयो होइन, तपाईँलाई कस्तो लाग्यो त्यो ठाउँमा?
हजुर हजुर।
अब एकदमै हिमाल चिसो, डल्लेले इन्ट्री मारो, त्यही पनि तपाईँको त्यहाँको मुख्य नायक सागर लम्साल तपाईँको अझ आत्मीय मित्र साथी होइन, अब के भन्नुहुन्छ अलिकति त्यसको बारेमा?
होइन, यसको लागि चाहिँ म सागर लम्साल बलेलाई धेरै धेरै धन्यवाद, किनभने मलाई रिफर गर्नुभएको थियो उहाँले, मेरो एकदम मिल्ने साथी पनि। अब राजु गिरी सर पनि मेरो पुरानो मित्र पनि हुनुहुन्छ, आदरणीय सिनियर पनि हुनुहुन्छ होइन। त्यसै गरी मेरो आदरणीय दाई लक्ष्मण सुवेदी दाई मेरो एकदम के भनौँ, मलाई दाईले जति माया इन्डस्ट्रीमा अरूले भन्दा बढी गर्नुहुन्छ मलाई दाईले, हरेक कुरा प्रोजेक्टमा दाईले सम्झिनुहुन्छ। यसमा मलाई सानो रोल दिनुभएको थियो, तर मैले जाने जति मेरो क्षमताले भ्याए जति मैले गरेको थिएँ, सबैले रुचाइदिनु भएको थियो। अलिकति डिफ्रेन्ट क्यारेक्टर गरेको थिएँ मैले, ल्याङ्ग्री दादाले खालि त्यो गुन्डा टाइपको लुक्स टाइपको गरेको थिएँ, तर यसमा अलिकति डिफ्रेन्ट छ। यो चाहिँ हलमा गएर हेर्नु होला, राम्रो स्टोरी बनेको छ, राम्रो बलेले राम्रो एक्टिङ गर्नुभएको छ। आशा छ यो फिल्मले तल्के पिट्छ जस्तो लाग्छ।
तपाईँको मित्र सागर लम्साल बले उहाँको बारेमा अलिकति के भन्नुहुन्छ?
होइन, एकदम सागर लम्सालसँग सङ्गत गरेको आज 17-18 वर्ष भयो, हामी सँगै स्ट्रगल हो सिरियलदेखि। सिरियलमा पनि उहाँले रिफर गर्नुभयो मलाई मेरी बासेमा, हरिश निरौला र बलेले। सीताराम कटेलमा म आदरणीय मामा भन्छु, आज देशको लागि गर्दा गर्दै आज बिरामी पनि हुनुभएको छ। उहाँलाई गेट वेल सुन मामा, तपाईँको योगदान खेर जाँदैन, एक दिन सत्यको जित हुन्छ, यही भन्न चाहन्छु। त्यो गर्ने क्रममा मलाई बलेले ल्याएको थियो। अनि काम गर्दै जाँदा जाँदा दुःख सुखमा साथी, उसलाई चाहिँ ऊ चाहिँ मेरो फ्यान हो, फेरि म उसको फ्यान हो, ऊ मेरो फ्यान हो, मेरो एक्टिङ त्यहाँ स्पोर्टमा नि गरेर हुन्छ। अनि लु एउटा क्यारेक्टर चाहिँ गर्नु पऱ्यो भनेर अनि जाँदा जाँदै लु भनेर गएर गरेको हो। तर राम्रो भएको छ जस्तो लाग्छ। हेरौँ अब यो फिल्म आइसकेपछि डबिङ गरेर सबै फाइनल भएपछि के कस्तो हुन्छ, यो दर्शकको हातमा छ। डल्लेले इन्ट्री मार्यो, चैत 27 गते रिलिज हुँदैछ, सबैजना हेर्नुपर्छ है त। बलेको यसपालि इन्ट्री, मैले चाहिँ डल्लेले इन्ट्री मार्यो होइन, अब बलेले इन्ट्री मार्यो है त।
बलेले बलेले इन्ट्री माऱ्यो
त्यहाँको लोकेसन पनि एकदम सुन्दरै ठाउँमा फिल्मको छायाङ्कन भएको थियो होइन?
एकदम दामी ठाउँ। म लगभग 5 दिनै बसेँ, 5 दिनमा 3 दिन त पानीले ध्वस्त बनायो, मेरो 2 दिन सुट सिधाएर म फर्केको थिएँ। वातावरण सबै टिमवर्क, आदरणीय दाईहरू हुनुहुन्छ है, सबै दाईहरूसँग भेट्न पाइयो, चिन्न पाइयो, एकदम खुसी लाग्यो। सबैजनासँग रमाइलो भयो, एउटा फ्यामिली जस्तो भयो। त्यो क्षण बिर्सिँदैन। अब त्यो आउँदाखेरिको क्षण त झन् बिर्सिँदै बिर्सिँदैन। म गाडी चढ्न भनेपछि डराउने, त्यो लोकल गाडीमा चढेर आउँदाखेरि त मेरो साथै गएको थियो डिलमा है।
त्यो पनि भिरको डिलमा होइन?
ओहो कतिखेर पोखरा आउँछ र अनि घर पुग्ला जस्तो भएको थियो। जस आइयो, रमाइलो भयो।
तपाईँ अब ल्याङ्ग्रे दादा भनेर त्यस्तो सुपरिचित, तपाईँको अभिनयको त तारिफ जता तपाईँले अभिनय गर्नुहुन्छ, जता जुन ठाउँमा तपाईँको आफ्नो कला देखाउनुहुन्छ त्यहाँ तपाईँलाई तारिफ नगर्ने मान्छे हुँदैनन् होइन? तैपनि तपाईँ किन सबै अब निर्देशकहरू लेखकहरूको रोजाइमा पर्नु भएको छैन, यो चाहिँ खास के हो?
अब यस्तो छ, नेपाली इन्डस्ट्रीमा चाहिँ के छ भने तेल लगाउनु पर्छ होइन, खुबीको आफ्नो एक्टिङको क्षमताले मान्छेहरूले कामै पाउँदैन। तेल लगाउन म जान्दिनँ, मेरो यदि खुबी छ भने मलाई गराउनुहोस् होइन। म सिनियरलाई एकदम मान्छु, जुनियरलाई माया गर्छु, तर यस्तो छ कि यो हाम्रो यो चलचित्र क्षेत्रमा चाहिँ खुट्टा तानातान, कोही अलिकति माथि गयो भने त्यसलाई झार्नै पर्छ, त्यो मेरो कहिले पनि हुँदैन। म सबैलाई सपोर्ट गर्ने, सबैलाई माया गर्ने हो। बरु आफूले जानेको कुरा आफूभन्दा नजानेकोलाई सिकाएर ऊ मभन्दा माथि गयो भने म खुसी हुने मान्छे हो, एटलिस्ट ऊ त माथि पुग्यो नि भन्ने मान्छे हो। तर यो इन्डस्ट्रीमा यस्तो हुँदैन। हेरौँ, मान्छेको सबैको दिन आउँछ अरे, अब कहिले मेरो दिन बल्छ, मलाई त्यो समयको वेटिङमा छु, धैर्यताको वेटिङमा छु म, यही नै भन्न चाहन्छु। अब यदि मेरो चिज मनपर्छ भने अब कसैले मलाई गराउनुहुन्छ म गर्छु। उहाँले चाहिँ मलाई चिनेर गराइरहनु भएको छ। अर्को मुभी पनि अब तपाईँ नै हो, अब भिलेनमा चाहिँ तपाईँ नै गर्नुपर्छ भनेर उहाँले अब चाहिँ मुभी गर्नुपर्छ भनिरहनु भएको छ। हेरौँ अब कहिले साइज जुत्छ, त्यही हो।
तपाईँले भनिहाल्नुभयो के तपाईँलाई तेल नलगाएरै तपाईँले काम नपाउनु भएको त, अरूको नजरमा नपर्नु भएको हो
होइन भन्ने मतलब मलाई यस्तो के, म राम्रो कुरालाई म सपोर्ट गर्ने, राम्रो कुरालाई तारिफ गर्ने हो, बढाइ चढाइ तारिफ गर्नै आउँदैन क्या मलाई। जे हुनुहुन्छ त्यही भन्ने हो, जस्तो गर्नु भएको छ त्यस्तै भन्ने हो। मेरो सोचाइ चाहिँ त्यो हो क्या, मलाई खास पाइँदैन।
भनेपछि सत्य बोल्दाखेरि काम पाइएन।
अब त्यो अलिकति चढाएर उहाँ विश्वजित त ओहो उहाँ त है त्यस्तो खतरा मान्छे है भन्न आउँदैन। तपाईँ यो हो, यो चाहिँ गर्नु है भन्नु चाहिँ मैले पऱ्यो क्या। त्यही गर्दाखेरि अब ल्याङ्ग्रे दादा ठुलो कुरा गर्नुहुन्छ भन्ने टाइपले मनमा पाप छैन भन्नुहुन्छ, अनि त्यही मान्छेले खुट्टा तानिरहेको हुन्छ मलाई। मलाई केही छैन, भगवान् हुनुहुन्छ, म शिवजीको भक्त, भगवान्ले देख्नु भएको छ। म कसैलाई रुवाउँदिनँ, कसैलाई मार्दिनँ। मलाई डोमिनेसन गरेर गर्ने मान्छेहरूलाई म त्यो पनि म छोड्दिनँ, त्यति हो।
के हो उहाँको कुरा सत्य हो?
होइन, उहाँको त कुरो सत्य नै हो। मलाई पनि लाग्छ कहिलेकाहीँ त्यस्तै त्यस्तै होइन। हुन त अब आफैले आफै उ गरेर अब यहाँसम्म आइएछ, अब अरू कसैले भन्दा पनि मैले अझै मेरो केही खुबी निकालेर देखाउन सकौँ कि भन्ने कुरोले पनि हो। मैले नि अहिले तपाईँको अस्ति भर्खरै 3 महिना यता ट्रेनिङ सकेँ। अब यो बिस्तारै म्युजिक भिडियोबाट अब एउटा रहर चाहिँ छ फिल्ममा यसो अब आफ्नो खुबी देखाउँ, उहाँ पनि हुनुहुन्छ, उहाँलाई लिएर एउटा केही गर्न सकिन्छ कि होइन, अझै यो मान्छे यो पो रहेछ है भन्ने पनि होस् कि भन्ने एउटा तरिकाले जाउँ भन्दैछु होइन। त्यसैको कुरो पनि अहिले भर्खर सकेर पनि आइयो, एउटा कुरामा एउटा मिटिङ बसेर आइएको थियो।
हजुर,
अनि अहिले अझै मैले स्ट्रगल गर्नु बाँकी नै छ है। आर्थिक वर्षबाट चाहिँ केही गरौँ कि त्यसपछि चाहिँ लाग्ने भन्ने कुरो। अहिले चाहिँ यो बिचमा चाहिँ अझै आफूलाई पुगेको छैन जस्तो महसुस भइरहेछ।
त्यो अब निखार्दै जाउँ
भनेपछि तपाईँ फिल्म बनाउने तयारीमा हुनुहुन्छ। अब भर्खरै मिटिङ सक्नुभयो भनेपछि त काम तीव्र रूपमा अगाडि बढिरहेको छ।
हुँदैछ भनौँ न। अब यता मिटिङ के गर्ने कसो गर्ने, अब दुई चारवटा आइडियाहरू त लिनै पऱ्यो, सबै कुरो थाहा हुँदैन होइन। अब बनाउने बनाउने होड त सबैको होडै होड छन् यहाँ। मैले यसो हेर्दाखेरि यतिखेर त फिल्मको भनेको हिन्दीहरू त अहिले सुन्दै सुनिँदैन, नामै सुनिँदैन होइन, सबै नेपाली मात्रै आएका छन्।
ओ यति बेला त नेपाली फिल्म क्षेत्रकोमा त ओ ओ हो
अब ठाउँै पाएको छैन कतिले। अब यही परानले पनि हेरौँ न, तपाईँको अगाडि दसैँ अगाडि भएर त एक छत्र रास गर्थ्यो नि त।
हो हो
अब अहिले बिचमा त्यही पनि जे होस् राम्रै भइरहेछ, तर जे होस् सोचेको भन्दा अझै राम्रो होस् भन्ने कुरो चाहिँ हो।
हो
तर अझै दसैँ अगाडि चाहिँ सो पाएको भए चाहिँ अझै भवाल हुन्थ्यो होला कि भन्ने जस्तो लाग्छ कि अहिले चाहिँ। त्यस्तै हो, अब यहाँनिर पेलेर जानुपर्छ। अनि अब दुई चारवटा यसो अब ठुलो अलिकति चिनेको जानेकोहरूकोसँग सरसल्लाह लिएन भने पनि त अब फिल्म जस्तो कुरो त त्यही हो, दर्शकहरूलाई त अब रुचाउनु पऱ्यो, वस्तुहरू पनि त अब छानबिन गर्नु पऱ्यो त्यसलाई।
ओ कथा वस्तु त
त्यही अनुसारले अब यो 2-3 महिना चाहिँ यसो अलिकति आफू स्टडीतिरै नै लाग्छु म। त्यसपछि भनेको अब नयाँ वर्षमा चाहिँ केही घोषणा गर्न सकिन्छ कि भन्ने कुरो छ।
तपाईँ कस्तो खाले फिल्म बनाउने तयारीमा हुनुहुन्छ?
यो अब अहिलेको परिवेश अनुसार नै हो, पहिलाको जस्तो त अब छँदै छैन भनौँ न। पहाड खाली हुँदै गइसक्यो, तराई पनि हुँदा हुँदै सहर छिरिसक्यो, सहरको मान्छे अब विदेश छिरिसक्यो होइन।
ओ
अब त्यस्तै त त्यही परिवेशमा अहिलेको चलेको अब सामूहिक विषयहरूमा
अब तपाईँ म्युजिक भिडियो त धेरै गरेर अब फिल्म क्षेत्रमा छिर्ने तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई कतिको थाहा छ यो भित्रको समस्याहरू के के छन् नेपाली फिल्म क्षेत्रमा? उहाँले त भनिहाल्नुभयो आफ्नो मान्छे हुनु पऱ्यो कि तेल लाउनु पऱ्यो, अन्त राम्रो कुरा गर, उनीहरूको तारिफ गर भने मात्रै काम पाइन्छ भनेर। तपाईँलाई के लाग्छ यो भित्र कस्तो छ नेपाली फिल्म क्षेत्रभित्र, तपाईँले बुझेको, तपाईँले देखेको नेपाली फिल्म?
होइन। मैले अझै पनि त्यसमा त पुरा परिपक्व बुझेको छैन, मैले अझै बुझ्नै नै कोसिस,
अब बाहिरबाट जे होस् अब यत्रो लामो समयमा त अलिअलि केही न केही त थाहा जानकारी भइहाल्छ।
अझै पनि मैले खोज्दैछु कि त्यो मैले पाएकै छैन कि म आफूले आफूलाई पनि खोजिरहेको छु। त्यो अब ठ्याक्कै यही नै भन्ने भएको छैन, कहाँनिर उहाँले भने जस्तो एक दिन आउला नि त दिन भन्ने कुरोले नि त्यही खोजीमै कुदिरहेको छु त्यो। किनभने जस्तो उहाँको नाम ल्याङ्ग्री दादा भन्नुहुन्छ नि, मैले चाहिँ के राख्ने त, त्यो मैले पाइरहेको छुइनँ कि, त्यसलाई चाहिँ म खोज्ने तयारीमा गइरहेको छु कि अझै पनि पाउन सकेको छैन, सायद पाइन सकिन्छ कि यो 2-3 महिनाभित्र भन्ने कुरो पनि छ।
नेपाली यो म्युजिक क्षेत्रमा चाहिँ के समस्या छ तपाईँले देखेको बुझेको?
अब यस्तो हुन्छ म्युजिकको लागि अब कसरी भन्ने यसलाई,
अब यस्तो म्युजिक राम्रो निकाल्नुहुन्छ, तर एउटा के समस्या छ भने जो पनि सिङ्गरहरू हामी लिन्छौँ, उहाँले लिनुहुन्छ, अब गीत राम्रो हुँदा हुँदैन उहाँहरूले सपोर्ट गरिदिनुहुन्न कि। जस्तै मेला महोत्सवमा त यसो गीत गाइदिनु भयो भने मान्छेलाई कतिलाई थाहा नै हुँदैन नि त होइन। जस्तै मेरो 18 कट्यो कि कटेनौ र मायामा ठाकठुक्क भन्ने एकदम राम्रो गीत बनेको हो कि, तर सिङ्गरहरूले कमै गाइदिनुहुन्छ क्या। जस्तै चलेको गीतै मात्रै गाइदिनुहुन्छ, चलेको गीत हुन्छ मान्छेलाई थाहा पनि पाउनु पऱ्यो नि त, यो गीत चाहिँ यसरी छ है, यो गीतमा चाहिँ फलानुहरू मान्छेहरू हुनुहुन्छ है भनेर मूल्याङ्कन त गर्नुहुन्छ नि त। मलाई त कतिले ल्याङ्ग्रे दादा भनेर त्यो मेरो गीतहरूमा म ल्याङ्ग्रे दादा भन्ने पनि थाहा छैन कि कतिलाई, यो नयाँ मान्छे को हो भन्दै हुनुहुन्थ्यो क्या। जस्तै मैले हो नि माया सङ्ग मेरो गीत बलेर मैले गरेको थिएँ, हाम्रो अदिति हमाल ठकुरी युएसएमा हुन्छ, उहाँले मसँग गर्नुभएको थियो। त्यतिखेर जयकृष्ण बस्नेत दाईले, म दारी काट्दै थिएँ जुरीकोमा, जुरीले ठ्याक्कै हो नि माया गीत बजाएको थियो। अनि हो नि मायामा जयकृष्ण दाईले अहिले यो गीतमा बले त भइगयो, यो नयाँ केटाजीको, यो केटा चाहिँ खतरा लाग्यो, उहाँको एटिच्युड डान्स बवाल लाग्यो, मैले धेरैचोटि सुनेँ भन्नु क्या, जब कि म त्यहीँ छु, म ल्याङ्ग्रे दादा भन्ने उहाँले चिन्नु भएन भनेपछि
होइन लुक्सको चाहिँ फेरि म पनि फिदा है उहाँको चाहिँ भिलेनमा चाहिँ दामी आउँछ कि, हिरो चाहिँ नभन्नु
होइन, हिरो त बन्ने लागेकै छैन होइन। अब अहिले त दारी नि यो मुभीको लागि काटाइन्छ छैन, तर कुनै चिज म फोटोजेनिक हो कि जस्तो चाहिँ लाग्छ, तर मलाई आफूलाई त त्यस्तो लाग्दैन होइन।
होइन,
तर हरेक ठाउँमा चाहिँ तपाईँको लुक्स त बाबा यो नेपाली तपाईँ इन्डियामा सञ्जय दत्त हुनुहुन्छ, नेपालको चाहिँ सञ्जय दत्त तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको आँखा, तपाईँको दारी, त्यो हेर्ने स्टाइल, बोल्ने स्टाइल भन्नुहुन्छ। हेरौँ अब त्यही हिसाबले नै एउटा बम बिहारी फिल्म चाहिँ एकजना मात्रै मैले प्रड्युसर भेटेँ, म तपाईँको लागि गर्छु भनेर भन्नुभएको छ। बम बिहारी फिल्म हेरौँ एक वर्षमा बन्छ कि भन्ने आशा छ।
ढिलो बनाएकै कडा आउँछ नि त।
अहिले के भइरहेछ त बम बिहारी तपाईँ जाने तयारीमा पनि हुनुहुन्थ्यो?
लगभग 35% सिद्धिया छ, अब अलिकति बाँकी छ। नेपालगञ्जको कुरा छ, नेपालगञ्ज नगरिकन यतैतिर काठमाडौँको सिद्धाएर उताको सिन गर्ने कि भन्नुभएको छ।
म अलिकति यो मुभी अनि मसप अनि म्युजिक भिडियोले गर्दा अलिकति बिजी भएर सेड्युल नमिल्या भएर नगरेको। हुन्छ, त्यो मुभी हुन्छ, आशा छ रुचाइदिनुहुन्छ। पहिला सुरु म गीत फाल्छु होला, गीत एकदम राम्रो आइटमसम्म बनेको छ। यसमा समिता गिरीजीले गर्नुभएको छ, मैले पनि गरेको छु। डिरेक्सन हाम्रो कोरियोग्राफर सुरेन्द्र बस्याल सरले गर्नुभएको छ। अब डिरेक्टर चाहिँ हाम्रो दिपेश मल्ल हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ।
तपाईँको अब अलिकति मेरी बास्सैतिर फर्क्यौँ, तपाईँको यात्रा त्यति बेलाको त मेरी बास्सैलाई कसरी सम्झिनुहुन्छ अहिले?
होइन, आज यो ठाउँमा छु त ल्याङ्ग्रे दादा भएर चिनेको छु त मेरी भाषाको कारणले है। आज जति पनि दर्शकहरूले मलाई चिन्नु भएको छ त्यही मेरी भाषाबाट ल्याङ्ग्रे दादा भनेर चिन्नु भएको छ, खुसी लागेको छ। अझै पनि माया गर्नु होला। मेरो त्यो एक्टिङ त्यो स्टाइल मर्दैन, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा आएको भएर तपाईँहरूलाई कन्फ्युज भयो। मैले त्यही कपाल हालेको भए त्यही स्टाइलको गरे भए चाहिँ चिन्नुहुन्थ्यो होला, तर अलिकति ज्यान पनि अलिकति मोटो भयो। अब त्यतिखेर म 50 केजीको थिएँ, अहिले म 72 केजी छु, अनि चिन्नै चिन्नुहुन्न क्या। अब त्यही माथि अहिले जेन्जी पुस्ताहरूले त मलाई चिन्नै हुन्न। मेरी बासेको ल्याङ्ग्रे दादा अलिकति एज 30 वर्ष 32 वर्षको भयो त उहाँहरूले चिन्नुहुन्छ। अहिलेको भाइहरू भनेको 17-18 वर्षको भाइहरूले त मलाई चिन्नुहुन्न, किनभने उहाँहरू सानो हुनुहुन्थ्यो, ल्याङ्ग्रे दादाको त्यो स्टाइलहरू थाहा थिएन थियो, थम्चेक गर्नु पर्थ्यो, कलेजमा ह्यान्डसेक हुँदैन थियो, सिधै थम्चेक हुन्थ्यो। एसियाको दोस्रो कि तेस्रोमा हाँसो परेको थियो होइन। यो त हाम्रो सीताराम कटेल सरले गराइदिनु भयो। सम्पूर्ण मलाई चिनाइदिएको यो छ। अहिले पनि म मेरी बासे हेर्छु, कतिले हेर्नु अब सोध्नुहुन्छ मेरी बासे अझै नै आउँछ र भन्नुहुन्छ कि। अब मान्छेहरूले मेरी बासे नि बिर्सिनु भएछ होइन, भद्रगोल नि बिर्सिनु भएछ, अब त्यो परिस्थिति नि त्यस्तै हो कि। तर मेरी बासे चलाउन एकजना मात्रै व्यक्तिले सक्नुहुन्छ, सीताराम कटेल, धुर्मुस, कुञ्जना, अनि त्यस्तो गरी तक्मे बुढा, केदार दाई, बुद्धि तामाङ, मङ्गली, त्यो टिम आयो भने मेरी बासे हेवा नै हुन्छ, नत्र जसले लिए पनि मेरी बासेलाई खासै राम्रो छ, तर त्यो पहिला जस्तो ठाउँमा पुग्दैन जस्तो लाग्छ।
त्यति बेलाको सुटिङ कसरी हुन्थ्यो त्यो समयको अलिकति भन्नु न, त्यो रमाइलो किस्साहरू त्यति बेला मेरी बासैमा
होइन, यस्तो हुन्थ्यो मेरी बासेमा कस्तो हुन्थ्यो नि, म
तपाईँको समयमा को को थिए कलाकारहरू उहाँको?
मेरो एकदम मिल्ने अहिले नेपालको चर्चित कमेडियन, म ब्रह्मानन्द भन्छु उहाँलाई होइन, मेरो साथी बुद्धि तामाङ। म बुद्धि तामाङ एकदम मिल्ने साथी पनि हो। बुद्धि तामाङ, म मङ्गली, बहिनी भइहाल्यो मङ्गली होइन, मसँग टिममा युरोप पनि जानुभएको थियो। मेरो सिन हुन्थ्यो, राम्रो लेख्नुहुन्थ्यो मामाले, तर मलाई आज सीताराम कटेल मामाले चाहिँ मेरो क्यारेक्टर यस्तो बलियो बनाइदिनु भयो कि 5 एपिसोड त्यो स्टोरी भई त्यो कथाभरि ल्याङ्ग्रे दादा खेलाइदिनु भयो। र त्यही ठाउँले कारणले मैले खेलेको 3 एपिसोडमा युरोपको टुरहरू गरेँ मैले। हाम्रो धन्यवाद हाम्रो युरोपमा मलाई लाने हाम्रो इन्द्र सापकोटा र माया सुवेदी, उहाँहरूले नि मलाई लानुभएको हो होइन, एकदम मन पराएर। मेरी बासाईको कारणले नि म धेरै देश विदेश घुम्न नि पाएँ, दर्शकहरूको माया नि पाएँ, एकदम खुसी लाग्छ। जिन्दगीमा घमण्ड गर्दिनँ, मेरो क्षमतासँग मैले प्राय दिन सक्नेसम्म दर्शकहरूलाई दिन्छु, कोसिस गर्दैछु। र अहिले चाहिँ मैले म्युजिक भिडियो गरिरहेको छु, त्यसमा चाहिँ हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट मलाई गरिदिनु होला। अहिले धमाकालाई चाहिँ एकचोटि हेरेर, अहिले 17 लाख पुगेको छ होइन, 18 लाख पुगेको छ, एकचोटि सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला क्या, राम्रो छ भने राम्रो छ भनिदिनु हो, नराम्रो छ भने नराम्रो छ भनिदिनु हो, मलाई सल्लाह सुझाव चाहिँ दिनु भन्न चाहन्छु।
18
त्यति बेलाको त्यो तपाईँहरूको टिममा को को थियो मेरी बासैमा त्यतिखेर?
मेरो एकदम टिममा मेरी बासेमा बुद्धि तामाङ अनि
सबै कलाकार मेरी बासैमा को को हुनु त्यति बेला?
मेरी बासेमा आदरणीय हाम्रो सीताराम कटेल मामा हुनुहुन्थ्यो, कुञ्जना, त्यसै गरी बुद्धि तामाङ, बुद्धि तामाङपछि दर्शनजी, अनि प्याकुली, राजु मास्टर, अनि बल्छी धुर्वे, दारीबा, काजीबा त भइहाल्नुभयो उहाँहरू।
दारी भए हुन्थ्यो।
अनि त्यो एकदम रुचाको पात्र चाहिँ त्यहाँ 4वटा पात्र थियो। मेरो नाम त नलिउँ होइन, मलाई त्यस्तो होइन, तर एकदम रुचाको भनेको बुद्धि तामाङ र मङ्गलीको जोडी एकदम। अनि त्यसपछि दर्शनेजीलाई पनि मन परायो हो, अब दर्शनी हो भन्ने टाइपले पनि मन पराउनु भयो। अब सीताराम कटेल र कुञ्जनाको त कुरै नगरौँ, उहाँ भनेको चाहिँ मल्टी ट्यालेन्ट आर्टिस्ट हो। मैले सीताराम मामालाई चाहिँ यसरी देख्छु कि उहाँ जस्तो एक्टर होइन कोही पनि छैन, एक्टिङमा त्यति भिजेर गर्ने मान्छे हो कि।
माग्ने बुढा।
केदार मैले गर्दाखेरि केदार दाई हुनुहुन्न थियो, केदार दाईले छोडिसक्नु भएको थियो, सीताराम कटेल मामाले गरिरहनु भएको थियो। हामी हुँदाखेरि त्यो त्यति टिम थियौँ। बल्छी एजको हिसाबमा भाइ पनि हुनुहुन्छ होइन, भाइ पनि हो, मभन्दा एकदम, तर मिल्ने साथी पनि हो। राम्रो गरेको छ बल्छीले, प्रगति छ। हाम्रो बल्छीको मुभीलाई पनि बधाई छ। राजुजी त मेरो मित्रै हुनुभयो, एउटै एउटै एज पनि हो उहाँको र मेरो। सबैलाई
उहाँ त अहिले फेरि मेरी भाषामा पूर्ण।
फेरि चलाउनु भएको छ उहाँले, अब पुरानो आर्टिस्ट ल्याउन खोजिरहनु भएको छ, हेरौँ अब सबैजना टिम भयो भने चल्ला भन्ने जस्तो लाग्छ।
अब तपाईँ अहिले मेला महोत्सवमा व्यस्त हुनुहुन्छ होइन, रौतहटमा त धमाकै गर्नुभयो, अब आफूले पनि भन्नुभयो, हामीले पनि मैले पनि देखिरहेको छु होइन।
हजुर
यो ऊर्जा यसो जोस चाहिँ कहाँबाट आउँछ त?
होइन, यो अहिले मलाई पछिल्लो समयमा के भयो भने यो गीत तेरो इलाका मेरो धमाका गीत बज्ने बित्तिकै मलाई जोस जाँगर चाहिँ एकैचोटि आउने क्या। म अचम्म, मेरो गोडा चल्ने थिएन हिजो, त्यो हिँड्दा हिँड्दा अस्ति मच पनि भएको थियो। त्यो गीत बजेपछि यस्तो दुख्या सुख्या हुँदाखेरि म कसरी नाच्छु मलाई अचम्मै लाग्छ कि। त्यो इनर्जी कहाँबाट आउँछ आउँछ कि त्यो गीतको भाइब्सले गर्दा होला कि इनर्जी।
नाच्दिनँ है नाच्दिनँ है, अब यो एकदम यो शून्य छ यार, के गर्ने के गर्ने भन्ने थियो। उहाँलाई गीत बजिसकेपछि अब त्यो आइहाल्छ। कहीँ
यत्रो सुनेर यत्रो भएको थियो, अहिले पनि सुनिरहेको छु यो होइन। त्यो अस्तिको प्रोग्राममा म नाच्नै सक्दिनँ जस्तो भएको थियो, तर त्यहाँ त्यत्रो क्राउड देखेँ मैले, हजार 15,000 16,000 हुनुहुन्थ्यो त्यहाँ, कन्ट्रोल गर्नै गाह्रो थियो। अनि फेरि नाच्दा नाच्दै फेरि म तल स्टेजमै हाम फालेँ, हाम फालेर नाचेर फेरि आएँ, त्यो कहाँबाट जोस आयो फेरि। अनि रेस्ट गरेपछि फेरि डिमान्ड त्यही गीतको अझ फेरि पनि त्यही हामीले हेर्नु पऱ्यो भन्नुभयो एलिनाजी मेरो उहाँको। यस दर्शकलाई नचाहियो माया पाइयो, खुसी लाग्यो, यही नै हो। हामी कलाकारले पाउने यही नै हो, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई यो दर्शकको माया पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ?
होइन, मलाई नि सन्चो थिएन, म नि जान्ने नै भन्ने थियो। पहिला पनि एकपल्ट हाम्रो कुन माया कुन को थियो कुनको लागि मैले त्यतिखेर पनि होइन बर्को छायाले त्यतिखेर अलिकति मिस गरेको थिएँ मैले त्यतिखेर नि सन्चो नभएर गइनँ।
18 कटै कट्यो बर्को छायाले
योपल्ट पनि ठ्याक्कै त्यही परिरहेको थियो होइन, जानुपर्छ साथीहरू टिम गइरहेको छ भने म चाहिँ किन ब्याक हुने, जाने भने अब जस उहाँले पनि भन्नुभयो जाउँ न तपाईँ गएर बस्नु न, मात्रै बस्दा पनि पुग्छ भन्नुभएको थियो। अनि गइयो। अनि बेलुका तपाईँको अब 9 बजीदेखि प्रोग्राम भनेको थियो, 8देखि 9 बजीमा भित्रमा चाहिँ स्टार्ट गर्ने भनेको थियो। लगभग लगभग 10 बजीदेखि गरियो। 3 बजीसम्म भन्दाखेरि त हामी आफै तनाव भइरहेको थियो क्या, 3 बजीसम्म त कसरी टिकाउनु त दर्शकहरू भनेको। अनि नभन्दै हामी गएपछि 10 बजेबाट 10:30 बजे स्टार्ट भयो भनौँ न प्रोग्राम।
10:30 11
अनि त्यहाँबाट तपाईँको त्यो अब एकपछि अर्को डान्सहरू दिँदै गर्दा जाँदाखेरि अब हाम्रो चाहिँ बिचमा राखेको थियौँ हामीले धमाका चाहिँ, उहाँहरूलाई अझै के गर्न सकिन्छ कि भनेर चाहिँ एउटा प्लानिङ गरेको थियौँ, बिचमा राखौँ त्यसपछि चाहिँ अझै 2-4 घन्टा टिकाउन सकिन्छ भन्ने सोच भएर गएको थियौँ। अब पहिला सुरु भयो, हुँदाहुँदै जस्तो अब धमाकाको इन्ट्रीमा त यसो हेरेको त बाहिर अब भित्रपट्टि थियो हाम्रो गेस्ट उता, अनि यसो हेरेर त पुरै फुल प्याक भएछ मान्छे। अनि अब हुटिङ भयो, त्यसपछि अब हाम्रो अमर विशीले अब गाउनुभयो, अब अलिक चौधरीहरू बस्ती भएर पनि धेरै नेपाली उहाँहरूले धेरै सुन्नु पनि हुन्न, तर त्यो गीतले पनि सुन्नुहुन्न कि जस्तो फिल भइरहेको थियो। तर धमाका गीत भइसकेपछि फेरि अब डान्स चाहियो, हेर्नु पहिले गायकजीले दिनुभयो, त्यसपछि फेरि डान्स चाहियो, ल ल भने त्यहाँबाट फेरि डान्स छिरायो। अनि उहाँ जानुभयो, उहाँ गएपछि म आफै आफूलाई कन्ट्रोल गर्न सकिनँ फेरि हेर्नु है, पछाडिबाट फेरि म पनि गएँ उफ्रिँदै हेर्नु है। त्यसपछि त तपाईँको अब गीत सकेपछि फेरि कि फेरि फेरि कि फेरि, अनि फेरि त गर्न त मिलेन, अरूलाई पनि त अरूको पनि मनोरञ्जन देखाउनुपर्छ भनेर हामी फेरि पछि गर्छौँ है भनेर 3 चोटि स्टेजमा हामीले पर्फर्मेन्स गर्दाखेरि उहाँहरूले 3 बजीसम्म साथ दिनुभयो क्या, सबै दर्शकहरू कोही पनि हराउनु भएन क्या।
त्यत्रो त क्राउड मैले 3 वर्ष
अझै पनि हामीलाई हिँड्ने बेलामा पनि तपाईँको छोड्न मानेको थिएन, अझै अझै सायद बिहानै हुन्थ्यो होला, तर अब हामी नै थकेको भइसक्यौँ, किनभने होस्टिङले पनि बोल्न पाएको थिएन कि यो उहाँपछि उहाँ आउँछ कुरै होइन कि, एकपछि अर्को गाना आएको आयो, हामी टिमले चाहिँ दिएको थिएँ, उहाँहरू पनि मनोरञ्जन आनन्दले बस्दिनु भएको थियो कि। त्यो चाहिँ एउटा एकदम राम्रो पछि हो, एउटा पायौँ क्या, खुसी चाहिँ एकदम खुसी भयो। जस म बिरामी भयो भने त्यो बिरामी कता गयो थाहा छैन कि, मनोरञ्जन भनेको यस्तो हुँदो रहेछ कि, यो बिरामी रोग सोग के भन्छ नि केही होइन रहेछ कि, यो के भन्छ नि हाँसो के भन्छ अरे त्यसलाई, ए होइन त के अरे रोग पनि हराउँछ अरे नि त, यो
इनर्जी
धेरै नाचो।
नाच्यो खुसी भयो भने भन्ने त्यही कुरा। जस मलाई दर्शकहरूले धेरै माया गरिदिनु भएको छ।
तपाईँ अब आफै प्रड्युसर पनि, अब आफै मोडल पनि, अब यो लगानी गर्दा र आफै अभिनय गर्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँ? के त्यसमा के भिन्नता, आफूलाई कस्तो महसुस आउँछ?
प्रोड्युसर भन्दा नि यस्तो हुन्छ, अब कतिपय त यहाँ त भाइरलै हुनुपर्छ होइन, त्यो स्टेज गर्नलाई। सुरुमा म आफैले आफैलाई लगानी गरे हो होइन, त्यो मैले केही मसँग छ कि भनेर म आफैलाई देखाएको हो। अब दर्शकहरूले रुचाउँदै जाँदै गइराख्नु भएको छ होइन। अब त्यही नै हो, त्यसरी नै मैले अब कस्तो भने अब हजुरसँग अलिकति सिनियर मान्छेहरूसँग हुन्छ नि, अब मैले गर्नु पऱ्यो भने को हो, को हिरो हो, त्यससँग पनि गर्ने र जस्तो पनि कतिपयले कुरा गर्नुहुँदो रहेछ क्या। अनि त्यो चिजलाई पनि म आफै प्रोड्युसर गर्नुपर्छ है, म आफैलाई पहिला बनाएर अनि चाहिँ अहिले चाहिँ त्यो ऊ छैन, डिफेन्स छैन, अहिले चाहिँ फलानु है भनौँ भने उहाँहरूको त गीत मैले सुनिरहेको त, ओहो बबाल डान्स गर्नुहुन्छ भनेर अहिले उहाँहरू चाहिँ पनि सपोर्ट गर्नुहुन्छ कि, त्यो चाहिँ आफैले आफैलाई खर्च गरेको भन्छु म चाहिँ।
फरक चाहिँ के पाउनुहुन्छ आफू अभिनय गर्नु र उसमा लगानी गर्न सजिलो कि अभिनय गर्न सजिलो?
होइन, गाह्रो त दुइटै गाह्रो हो होइन, किनभने अरूको क्यारिकेचर यताउता छोडेर आफूले गर्नु पाउँदाखेरि त त्यो गाह्रै हो। प्रोड्युसरमा पनि यस्तो हुन्छ, अब लगानी कति गर्ने भन्ने कुरो पनि हुन्छ त्यसमा। उठ्छ नि भन्दा भने नि अरू हाम्रो पब्लिकलाई चाहिँ कसरी अब इन्टरटेनमेन्ट दिने, रमाइलो गराउने, देखाउने भन्ने कुरोलाई अलिकति हात हातमा पुऱ्याउनु पऱ्यो भन्ने कुरोले पनि अब आफै खर्च अब अहिले यत्रो प्लेटफर्म छ, पाउँदै पाउँदैन भनौँ न, दाबिएपछि दाबिएको दाबिएको हुन्छ, उठ्ने भए चाहिँ फेरि उठेको उठेको हुन्छ। अनि त्यो भएर पनि अब ठिकै छ अहिलेसम्म, राम्रो छ, त्यस्तो गाह्रो छैन भनौँ न, गाह्रो पनि छ गाह्रो पनि छैन।
अब अलिकति रौतहटको तपाईँले पनि सुनाउनु त उहाँले भनिहाल्नुभयो अलिक धेरै थोरै होइन, तपाईँको पनि तपाईँको भ्यूबाट तपाईँको दृष्टिबाट।
होइन, यसमा चाहिँ अलिकति कस्तो भयो भने अलिकति मेरो इनर्जी, म फेरि स्टेजमा गइसकेपछि म आफूलाई थाहा हुँदैन, म त्यहाँ जस्तो जे भयो भने इनर्जी दिएकै हुन्छु, चाहे जति थाकौँ जेसुकै होस् इनर्जी दिन्थेँ। मलाई इन्ट्री बाहिरबाटै गराउनु भएको थियो, क्राउड धेरै थियो त्यहाँबाट, मान्छेमा हामी जानलाई त्यो स्टेजमा पुग्न लगभग 5 मिनट लाग्यो होला, त्यति भिड। त्यो अब महोत्सव चलिरहेको छ, त्यहाँ जेरी पकाउने हुन्छ नि त्यहाँ, अब चौधरीहरूको त युनिक हुँदो रहेछ। तर रमाइलो भयो त्यो क्षणमा। मलाई एलिनाजीले एकदम एकदम साथ दिनुभयो, हाम्रो एलिना रायमाझी प्यारी बहिनी, अहिलेको चर्चित मोडल पनि हुनुहुन्छ, चर्चित नायिका नै हुनुहुन्छ। त्यसमै मलाई साथ दिनुभयो हाम्रो समिता गिरी, उहाँ चाहिँ अबको मेरो बम्बियारीको आइटम सङको हिरोइन पनि हुनुहुन्छ होइन, उहाँले पनि साथ दिनुभयो। हाम्रो जोसना मगर, अनि त्यसै गरी एउटा हाम्रो सगुन बहिनी, अनि हाम्रो सिङ्गर अमरदीप, अनि हाम्रो सूर्य राई दनवारजी, हाम्रो अनि उमेशजी, म सबै टिम एकदम हाम्रो टिमवर्क एकदम राम्रो भएको थियो, एकदम राम्रो भइदियो, एकदम सबैजना खुसी हुनुभयो, आयोजक पनि खुसी हुनुभयो, दर्शकहरूले पनि इन्जोय गर्नुभयो, अनि एकदम खुसी पनि लाग्यो, आफ्नो पनि देखाउन पाइयो। अझ पनि पुगेको छैन जस्तो लाग्छ, सबैजनाको ठाउँमा चाहिँ पुगेको छैन जस्तो लागेको छ। पुगोस्, सबैजनाले हेर्नु होला तेरो इलाका मेरो धमाका कस्तो छ त्यो सल्लाह सुझाव दिनु होला, म यसमै खुसी हुन्छु। अब कुनै महोत्सवमा बोलायो भने गइन्छ होइन, त्यो ठाउँमा पुगेको छैन जस्तो लाग्छ। कि त म सिरियलै गर्नुपर्छ, सिरियलमा चाहिँ आएपछि चाहिँ ल्याङ्ग्रे दादा चाहिँ अब यो हुनुभएछ भन्ने हुन्छ। अब गर्दै जाउँ चिजहरू, सिरियल भन्दा नि अहिले म मुभी र म्युजिक भिडियोतिरै छु। दिन सबैको आउँछ, रात सिधिसकेपछि दिन आउँछ, दिन सिधेपछि रात आउँछ भने जस्तै मेहनत आफ्नो कर्म गर्दै जान्छु, अवश्य कर्मको फल एक दिन एक दिन प्राप्त हुन्छ जस्तो लाग्छ।
अब तपाईँलाई नेपाली फिल्म क्षेत्रको तपाईँलाई मनपर्ने हिरो?
सबै हिरो राम्रो हुन्छ, सबैजना आफ्नो क्षेत्रमा राम्रो गर्नु भएको छ। तर म अस्ति नै भनिहालेँ, म कसैलाई जज गर्दिनँ, म त्यो हिसाबमा म पुगेको छैन। कसैको कति दर्शकले माया दिनुहुन्छ, कतिलाई कति दिनुहुन्छ, त्यो दर्शकै हातमा हो। सबैमा एक्टिङको हिसाबमा चाहिँ मलाई मनपर्ने एक्टिङमा चाहिँ मलाई विपिन कार्की लाग्छ। अरू सबैजनाको राम्रो छ, म अरूलाई नराम्रो कहिले पनि भन्दिनँ, सबैको आफ्नो ठाउँमा राम्रो छ। तर एक्टिङको हिसाबमा म उहाँहरूको चाहिँ फ्यान हो फेरि विपिन कार्की।
तपाईँलाई मनपर्ने हिरो?
होइन, अब पहिलाको हिसाबले त फ्यानै सबै राम्रै हुनुहुन्छ, अहिलेका आउनुभएको पनि राम्रै हुनुहुन्छ सबैजना होइन। ठ्याक्कै यही नै भन्ने त होइन, सबै नै मलाई राम्रै लाग्छ। त्यस्तो उहाँहरूको मेहनतहरू देखेर होइन, मेहनत गरेर आउनु भएको छ, त्यो भएर पनि
तपाईँले अहिलेको राजनीतिमा सबभन्दा तपाईँलाई मनपर्ने नेता, यो नेताले चाहिँ प्रधानमन्त्री भयो, यो चाहिँ नेता देशले यो चाहिँ नेता भयो भने देश हाँक्छ भन्ने लागेको कोही त्यस्तो कोही पात्र?
होइन। अब म त त्यस्तो त्यो राजनीति म त्यो जान्दा पनि जान्दिनँ, म धेरै त्यस्तो चासो पनि राख्दिनँ त्यसमा।
तपाईँलाई?
मलाई यस्तो लाग्छ, मैले देशलाई माया गर्ने छोरा जन्मिया छैन होइन, देशको माया एकजना व्यक्तिलाई मात्रै हुन्छ, राजालाई होइन, राजालाई हुन्छ। फेरि म राजावादी चाहिँ होइन होइन, तर अहिले देशको स्थिति हामी सबैलाई, एमालेलाई हेरौँ, काङ्ग्रेसलाई हेरौँ, माओवादीलाई हेरौँ, सबैलाई हेरौँ, तर सबै हाम्रो नेताजीहरूले चाहिँ के गर्नु भने देशलाई माया गर्नुहोस्, आफ्नो माटोलाई माया गर्नुहोस्। आज यही माटोको कारणले हामी नेपाली छौँ होइन, हाम्रो माटोलाई नबेच्नु होला, हामीलाई केही चाहिँदैन, हामी आफै गरेर खाने हो। देशलाई बनाउनुहोस्, सुन्दरता बनाउनुहोस्, यस्तो राम्रो देश छ, माया गर्नुहोस्, झगडा नगर्नुहोस्, आफ्नो देश बनाएर गर्नुहोस् न, म यही भन्न चाहन्छु। तर मलाई यो क्याप्टेन पनि एउटा स्कुलमा एउटा क्लासमा 12 जना विद्यार्थी छन्, 12 जना क्याप्टेन राख्यो भने के हुन्छ? सबै आफै राजा जस्तै भयो नि, तर एकजना क्याप्टेन भयो भने सम्हाल्छ जस्तो लाग्छ।
यस्तो हुन्छ, अब मियो बिना त दाइँ हुँदैन होइन, दाइँ नै हुँदैन। अब साँच्चै नै सोच्ने हो भने अब गार्जन हुनुहुन्छ होइन, देश बनाएको पहिलाको राजनीतिक उसमा त अब राजा नै भन्छन्, गार्जनै हुन् होइन। तपाईँ हामीले चलाए पनि त्यो केही फरक पर्ने होला, तर गार्जनको सरसल्लाह अनुसारले चाहिँ जानुपर्छ। उहाँले भने जस्तो 12 जना क्याप्टनमा 12 जना क्याप्टन भने काम चाहिँ कसले गर्ने भन्ने कुरो पनि हो। सबैलाई त्यही चाहिएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
देशलाई जोगाउँ, देशलाई माया गरौँ, चाहे जोसुकै आउँ, राजा आए पनि, हाम्रो आदरणीय बाहरू आए पनि, अहिलेको नयाँ पुस्ता जेनजी आए पनि, देशलाई चाहिँ माया गरौँ, देशलाई जोगाउँ, अरू केही नै चाहिँदैन। देशै भएन भने हामी के नेपाली, भोलिदेखि हामी नेपाली भोलि।
देश बनाऊ देशमै रहौँ होइन। भएको अब युवाहरू जाँदैछ हुनुहुन्छ होइन, हामी पछिको त अब झन् मोटामोटी त धेरै नै हो भनौँ न। अब यसलाई रोकेर चाहिँ नेपालमा एउटा केही राम्रो बनाइदिएदेखि चाहिँ त्यो बाहिर जाने वातावरण, बरु घुम्न जाने वातावरण बनाइदिउँ, केही छैन होइन यहाँ। तर यहीँ ऊर्जाशील केही बनाइदियो भएदेखि चाहिँ सजिलो हुन्छ कि
म त धेरै देश विदेश घुमेको मान्छे होइन, देश गएँ बुझेँ होइन, तर आफ्नो देश जस्तो चाहिँ होइन कुनै देश नै छैन यति सुन्दर। अरू देशमा गएर गर्नु, तपाईँले काम नगरेर एक दिन छुट्टी भएर फोटो हालेर मात्रै हुन्छ, त्यहाँको पीडा। म भाँडा माझेर आएको मान्छे हो, म अहिले नै भन्छु, म युरोप गएँ, युके गएँ, म युकेमा भाँडा माझेको हो, युरोपमा भाँडा माझेको हो। तर म कहिले पनि भन्दिनँ म बाहिर गएर मैले चाहिँ यो ठुलो काम पोस्टमा काम गर्दिनँ भन्दिनँ क्या, त्यो पीडा मलाई थाहा छ। तर नेपालमा भनेको तपाईँ 7 दिन काम नगर्नुहोस्, 2 महिना काम नगर्नुहोस्, खाना पाइन्छ कि। विदेशमा गयो भने आफूले एक दिन काम गरेन भने कसैले खाना दिँदैन। त्यो बुझ्नु, हाम्रो देश त सुन्दर हो नि त, यसलाई जोगाउनु पर्छ। मेरो भनाइ त्यही हो, चाहे जोसुकै आउनुहोस्, देशलाई माया गरौँ होइन। जेनजी अहिलेको म पुस्ता, म यो राजनीति त झन् बुझ्दै बुझ्दिनँ, मलाई मन पनि पर्दैन, तर आफ्नो मातृभूमि आमालाई नरौँ। मान्छेले माटो चिन्यो भने मात्रै त्यो चिजलाई माया गर्छ, माटै चिनेको छैन जस्तो लाग्छ। म त यही भन्छु, देशलाई माया गर्नु।
तपाईँको अबको यात्रा के छ, तयारी के छ, तपाईँले अब आफूलाई कसरी अगाडि बढाउन सोचमा हुनुहुन्छ?
होइन, मेरो प्रोग्रामहरू चाहिँ कुरा आइरहेछ, मलाई आयोजकहरूले पनि धेरै धोका दिनुभएको छ अहिले पछिल्लो समयमा। मलाई 5 वर्षदेखि युएसएको चटारो थियो, म युएसएको प्रोग्राम थियो त्यो पनि भएको छैन, मुभी पनि थियो त्यो पनि भएको छैन। पछिल्लो समय अस्ट्रेलियाको टुर थियो त्यो पनि के के भइरहेछ। बिचमा फेरि मेरो कोरियाको थियो त्यो पनि त्यस्तै भएको थियो। मेरो लक बिग्रिया हो कि ठाउँ नपुग्या हो कि त्यही सोचिरहेको छु, यो ग्रह दसैँ बिग्रिया हो कि जस्तो लागेको छ। कुन दिन जुर्छ। अहिले अस्ट्रेलिया चाहिँ पछिल्लो समय मेरो आफ्नै उहाँले चाहिँ नाम लिँदा भुवन गौतम हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रोग्राम गर्नुपर्छ भनिरहनु भएको छ। तिहारको बिचमा आउनु पनि भएको थियो, एग्रिमेन्ट गर्ने भन्नुभएको थियो। हेरौँ अब कहाँसम्म पुग्छौँ, गर्दै जाउँ, मेहनत गर्दै जाउँ, सफलता पाइएला नि।
तपाईँले त अब फिल्मको तयारी भनिहाल्नुभयो, अरू के छ तपाईँको?
होइन। तयारी भनेर तयारी नै भइसकेको छैन, जस माइन्ड सेटअप गर्दैछौँ होइन। अब त्यसलाई अब आफूलाई नै कसरी ढाल्ने भन्ने कुरो पनि छ त्यसमा। अब मेन कुरो त लगानीको कुरो पनि हुन्छ होइन। लगानी गर्ने भन्दा पनि मेन कुरो कन्टेन्टतिर जानु पऱ्यो होइन।
हो हो
अब अहिले आएको पनि कति राम्रो छन् भन्छन्, कति नराम्रो छन् भन्छन् होइन, त्यो नै हुँदो रहेछ। मेन कुरो भनेको कन्टेन्ट भएपछि यो हिरो त्यो हिरो भन्ने नै होइन रहेछ क्या। कन्टेन्ट कथा मन परिसकेपछि दर्शकहरू यसै आउनु रहेछ भन्ने कुरो पनि दुई तिनवटा फिल्मले पनि बुझाएको छन्। अनि त्यही चिजमा पनि अब खोज्दै जाउँ।
तपाईँहरू त एकदम मिल्ने साथी, यति लामो समयदेखि टिकिरहनु भएको छ होइन, यो सम्बन्ध किन टिक्दो रहेछ, के कुरामा कमी भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ रहेछ?
विश्वास, ट्रस्ट, इमान्दार, त्यो भएपछि त्यो कहिले पनि त्यो टुट्दैन कि। सबैभन्दा इमान्दार जो हुन्छ नि त्यसको सम्बन्ध एकदम बलियो हुन्छ क्या। र अनि मान्छेसँग ईर्ष्या हुनु भएन। उहाँले म अलिकति माथि पुगेँ भने म तल डाउन भयो भनेर सोच्नुभयो भने सम्बन्ध टुट्यो। म माथि गएँ भने उहाँ माथि पुग्नुभयो, म तल पुगेँ भने सोच्यो भने त्यो सम्बन्ध ऊ हुन्छ। बराबर आफ्नो भाग्यले जे लिएर आएको छ त्यो तपाईँले मान्छेहरूले मतलब भन्नाले मान्छेहरूले जे गर्दा पनि आफ्नो भाग्य पाएरै छोड्छ कि। मेरो भाग्यमा जे लेखेको छ मैले त्यो पाएरै छोड्छु, चाहे अरूले खुट्टा तानुन् जे गरौँ त्यो छैन कि, समयले पुऱ्याउँछ भन्ने लाग्छ मलाई। त्यही भएर सम्बन्ध हाम्रो टिकिरहेछ। उहाँले कहिले पनि ईर्ष्या गर्नुहुन्न, हौसला दिनुहुन्छ, गर्नुहोस्, तपाईँ जस्तो ज्यान छ यार अझै गर्नुहोस् भन्नुहुन्छ क्या। उहाँले मलाई अझै अझै राम्रो निकाल्नु भन्नुहुन्छ। यही नै त्यही भएर टिकिया छ।
तपाईँलाई के लाग्छ सम्बन्ध किन टुट्छ?
होइन, सम्बन्ध त त्यही हो, रिसडाह नै गरेर नै हो होइन। है यसले चाहिँ अब बढी एउटा उपाय यो माथिको जाने भयो कि म जानुपर्ने थियो, यसलाई हटाउने कि भन्ने त्यस्तो रिसडाह नै हो क्या।
बाआमा
देवता भगवान्,
थप
आज बा आमा नभए हामी ठाउँमा हुँदैन थियौँ, त्यही भएर भगवान्।
तपाईँ?
सृष्टिकर्ता नै हो नि, भगवानै हो नि। अब यहाँ नत्र त कहाँ यो नै हुँदैन नि। अब त्यही नै हो,
पैसा?
पैसा एउटा चाहिने चिज हो, तर पैसामा धेरै मर्नु हुँदैन भन्ने आवश्यक पैसा चाहिँ हो, तर त्यसमा धेरै पैसामा क्रेजी हुनु चाहिँ नराम्रो हो जस्तो लाग्छ।
तपाईँ?
पैसा यस्तो हुन्छ, आवश्यकता नै हो। त्यो एउटा अहिलेको उसमा चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने मैले पहिला पहिला देख्दाखेरि चाहिँ 5,000 रुपियाँ कट्ठा, 10,000 रुपियाँ कट्ठा, अहिले त्यो 50 लाख करोड रुपियाँ कट्ठा भन्छ। अब हेर्नुहोस् पैसा के भन्नु त त्यसलाई। 20 वर्षको उसमा तपाईँको 5,000मा मैले किनेको देखेको थिएँ होइन एक कट्ठा। अहिले त्यो कुरो सुन्न जाँदाखेरि करोड कट्ठाको। अब भन्नुहोस् न पैसा कतिको आवश्यकता छ, त्यही नै हो कि। तर धेरै त्यस्तो उनी लाने होइन, तर भित्री पनि छ बजारको अनुसारले। अब यसले यो किन त्यसको होडबाजीमा गयो भने पहिला त मिहिनेतै गरेर आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जीवन के रहेछ अहिलेसम्मको भोगाइमा?
जीवन भनेको सङ्घर्ष हो। यसमा सङ्घर्षमा दुईटा चिज हुन्छ, एउटा सुख पनि प्राप्त हुन्छ, एउटा दुःख पनि प्राप्त हुन्छ। सुख पाउँदाखेरि मातिने र दुःख पाउँदाखेरि आत्तिने भयो भने त्यो जीवन होइन। त्यो मान्छेले जीवन जिउन बुझेकै छैन। सङ्घर्ष हो जीवन।
तपाईँ के भन्नु?
म उहाँलाई नै सपोर्ट गरिदिन्छु।
सफल हुन के गर्नुपर्छ तपाईँले बुझेको?
धैर्यता, मेहनत। अहिले मेहनत गरेर भोलि नै पाउने होइन क्या, समयले बताउँछ।
तपाईँ के भन्नुहुन्छ?
धैर्यता नै हो, तर अब सबै बुझेर गर्दाखेरि चाहिँ राम्रै हुन्छ त्यसमा पनि। अरू त सबैभन्दा धैर्यता हो, जेमा जेमा लगानी गरे पनि कमाउनलाई पनि अब चाहे टिचिङ गर्नुहुन्छ भने त्यसलाई पनि त्यो धेरै लामो फेससम्म गर्दाखेरि अब बढ्दै जाने त हो। अब छिटो आज गरौँ भोलि नै पाइहालौँ भन्नु थाल्यो भने त त्यो पनि होइन।
धोका?
धोका मलाई सबैले धोकै दिया हुन्छ होइन, म फेरि कसैलाई नगर्ने। अब धोका भने कस्तो भन्ने हो भने म सबैलाई ट्रस्ट गर्छु, त्यही मान्छेले मलाई धोका दिया हुन्छ होइन। यो धोकाको बारेमा म बुझ्दिनँ पनि होला, अब के भन्ने यो धोका। कसैलाई धोका नदिनुहोस्, कसैलाई आशामा नराख्नुहोस्। जे छ सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने नगर्नुहोस्। यति भनेपछि बुझ्नेले बुझिहाल्छ नि, धोकाको लागि म यसरी दिन्छु।
तपाईँ
यसको बारेमा नबोलौँ, धेरै छ नि तर नभन्नु होला। त्यो आफै नै आफैले आफैलाई जो नै गर्नुपर्ने भयो नि, अब के अरू त यहाँ भनेर भएन नि।
अब तपाईँ अब अन्तिम अन्तिममा छौँ हामी होइन, 45 मिनट बेसी भइसकेको छ। तपाईँ के अब मेरो इलाका धाममा केही भन्न चाहनुहुन्छ त?
होइन, एकदम माया पाएको छु मैले तेरो इलाका मेरो धमाकामा। यो चाहिँ GMD creation YouTube च्यानलबाट आएको छ। सबैजनाले मैले त्यहाँ धेरै हेरेँ, कमेन्टहरू कम देखाएको छु। एकचोटि कमेन्ट गरिदिनु होला, कमेन्ट नगरे पनि एकचोटि हेरिदिनु होला, कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, मलाई माया गरिदिनु होला। हामी तपाईँको मायाको कारणले फेरि अर्को गर्ने मलाई ऊर्जा आउँछ।
होइन? त्यही नै भन्न चाहन्छु। एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला, त्यही त।
तपाईँ
अब माया साथ सपोर्ट यति राम्रो गरिदिनु भएको छ होइन, अब नेक्स्टचोटि अझै हामी बवाल गर्नेछौँ भन्ने चाहिँ आशा राखेको छु होइन। यसमा तपाईँको अब यसलाई हाम्रो हिन्दीमा पनि तयारी भइरहेछ, हिन्दी होइन भोजपुरी, अब अलिकति तराईतिरको लागि पनि गर्नलाई अब तेरो इलाका मेरो धमाकालाई अब यसलाई अलिकति पार्ट 2 जस्तो गर्ने कि भन्ने पनि छ। दर्शकहरूले रुचाइदिनु भएको छ, अझै हेरिदिनु होला भन्ने कुरो पनि छ होइन। साथ सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ जिएमडी क्रिएसनलाई, सबैलाई धन्यवाद भन्न चाहन्छु।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
सबैलाई धन्यवाद। मैले के कस्तो बोलेँ, हाम्रो विशाल सरले पनि आएर दुई शब्द राख्नु दिनुभयो। ग्लोबल टिभीलाई पनि धेरै धेरै धन्यवाद। ल्याङ्ग्रे दादा अब यस्तो छ हेर्नुहोस् होला है, अब पहिला कस्तो थिएँ अहिले यस्तो छु। मेरो धेरै चिजहरू आएको छ। तपाईँ हराउनु भयो भन्नुभएको छ, हराएको छैन। एक्चुली युट्युबमा ल्याङ्ग्रे दादा भनेर सर्च गर्नुहोस्, आउँछ। माया गरिदिनु, अझै मायाको आशा राख्दै अहिलेलाई बिदा हुन्छु। धेरै धेरै धन्यवाद ग्लोबल टिभी सबैजना, हाम्रो क्यामेरा दाईलाई पनि एकदम धन्यवाद। Thank you so much.
Global TV लगायत हाम्रो सरजीलाई, हाम्रो क्यामेराम्यानजीलाई पनि र दर्शकहरूलाई एकपल्ट सबैजनाले जिएमडी क्रिएसनलाई अझ बढी माया गरिदिनुहुन्छ भन्ने आशाको साथ अझै हामी धमाका अरू फेरि ल्याएर आउने बाचाको साथ अहिले आज हामी यहाँबाट छुट्दछौँ।
हवस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।